नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। युनियन लाइफ इन्सुरेन्सको आइपिओ बिक्री खुल्ला रहेको थियो र त्यसको चाहिँ आजसम्म आवेदन दिने अन्तिम मिति रहेको थियो। आजसम्म आइपुग्दा त्यस कम्पनीको आइपिओमा कति किताका लागि कति लगानीकर्ताहरूले आवेदन दिए, त्यसैगरी त्यस कम्पनीको आइपिओ हामीलाई पर्ने सम्भावना कस्तो रहेको छ। आज मात्रै मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओको रिजल्ट सार्वजनिक गरेको थियो र त्यसको आइपिओमा धेरै लगानीकर्ताहरूको 98% लगानीकर्ताहरूको चाहिँ हात खाली रहेको थियो। जम्मा 36,000 लगानीकर्ताहरूले त्यसको आइपिओ हात पार्न सफल हुनुभएको थियो। तर यो युनियन लाइफ इन्सुरेन्सको अलिकति बढी मात्रामा किता भएकोले यसको आइपिओ चाहिँ हामीलाई पर्ने सम्भावना कस्तो रहेको छ, कति लगानीकर्ताहरूले आवेदन दिए भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूलाई आजको यस भिडियोमा दिने प्रयास गर्नेछु। र त्यसैगरी यसको आइपिओ बाँडफाँड हुनको लागि चाहिँ कति टाइम लाग्दछ, कहिलेसम्म बाँडफाँड होला भन्ने विषयमा पनि हामीले केही छलफल गर्नेछौँ। र त्यसैगरी आजको नेप्सेको मार्केट अपडेट, आज सेयर बजार घटेको छ, के कारणले गर्दा घट्यो, हिजो 81 बढेको सेयर बजार आज फेरि ठुलो मात्रामा गिरावट देखिएको छ, आखिर किन घट्यो, त्यो विषयमा पनि हामीले केही छलफल चाहिँ गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लाग्छौँ। सबैभन्दा पहिले युनियन लाइफ इन्सुरेन्सको आइपिओमा कति किता आवेदन पर्यो भन्ने विषयमा केही जानकारी लिउँ छोटो, त्यसपछि हामी नेप्सेको मार्केट अपडेटतर्फ नै लाग्नेछौँ। यो युनियन लाइफ इन्सुरेन्सको आइपिओमा आवेदनको फेरि अर्को एउटा नयाँ रेकर्ड बनेको छ र यसको आइपिओमा अन्तिम दिनसम्म झन्डै 21.5 लाखभन्दा बढी आवेदन चाहिँ परिसकेको छ र यो चाहिँ आइपिओमा परेको आवेदन हालसम्मकै एकदमै उच्च हो र एउटा नयाँ रेकर्ड चाहिँ फेरि बनिरहेको छ। दिन प्रतिदिन लगानीकर्ताहरूको आकर्षण चाहिँ सेयर बजारतर्फ आएको छ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। त्यसको कारणले गर्दा नै लगानीकर्ताहरू चाहिँ यतातिर आकर्षित भएका छन् र आइपिओमा खास गरी पुराना तथा नयाँ लगानीकर्ताहरूको चाहिँ आकर्षण चाहिँ एकदमै रहने गर्दछ र दिन प्रतिदिन नयाँ लगानीकर्ता साथीहरू थपिनु भनेको हाम्रो सेयर बजारको लागि पनि एउटा राम्रो पक्ष हो। जति नयाँ लगानीकर्ताहरू भित्रिए त्यति सेकेन्डरी मार्केटमा पनि एक्टिभ हुनेहरूको सङ्ख्या चाहिँ बढी हुन्छ र त्यसले गर्दा हाम्रो नेप्से थप उचाइसम्म चाहिँ पुग्छ भन्ने चाहिँ हामीले आश गर्ने वातावरण चाहिँ सिर्जना हुन्छ। बिक्री प्रबन्धक प्रभु क्यापिटलले दिएको जानकारी अनुसार आज सोमबार साँझ 5 बजेसम्म चाहिँ 21,50,478 जना आवेदकबाट 3,40,10,890 किता सेयर खरिदको लागि आवेदन परेको छ र यसमा अझै ब्याङ्क मार्फत आइपिओ भर्नेहरूको आवेदन चाहिँ अझै पनि थप हुन बाँकी भएको जानकारी चाहिँ प्राप्त भएको छ र ब्याङ्कतर्फबाट आइपिओ भर्नेहरूको आवेदन थपिएपछि आवेदनको सङ्ख्या अझै बढ्न सक्ने चाहिँ सम्भावना देखिएको छ। र यस कम्पनीले कुल जारी पुँजीको 2 अर्ब 15 करोड रुपियाँको 30%ले हुन आउने 64 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 64,50,000 किता सेयर चाहिँ निष्कासनमा ल्याएको थियो र यसको आइपिओमा चाहिँ आवेदनको नयाँ रेकर्ड बनेको छ र आइपिओ चाहिँ 64,50,000 किताको मात्रै रहेको छ र त्यसैले अब यसको आइपिओ हात पार्नको लागि पनि हामीलाई भाग्यकै भर पर्नुपर्ने भएको छ। तर मनोकामना स्मार्टको जीवन विकासको भन्दा धेरै ठुलो छ यो आइपिओ, त्यसैले केही बढी मात्रालाई चाहिँ पर्छ। यदि हजुरहरूले आफ्नो फ्यामिलीमा 4-5 जनाकोबाट 5-6 जनाकोबाट चाहिँ भर्नुभएको छ भने पक्कै पनि तपाईँहरूलाई चाहिँ एकजना दुईजनाकोमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। त्यसैले मैले बारम्बार भन्दै आइरहेको छु, आइपिओ आफूलाई हात पार्ने एउटा मात्रै अन्तिम विकल्प भनेको आफ्नो फ्यामिली मेम्बर जतिजनाको हुनुहुन्छ आफ्नो फ्यामिलीमा उहाँहरू सबैजनाको चाहिँ आइपिओ आफूले भर्ने गर्नुपर्यो। त्यसो गरियो भने चाहिँ हामीलाई आइपिओ पर्ने सम्भावना केही बढी हुन्छ। र त्यसै गरी अब यसको आइपिओ बाँडफाँड पनि हामीले आजसम्म आइपिओ बिक्री खुल्ला रहेको थियो र आइपिओ भरिसकेपछि त्यसको आइपिओ कहिले आउला त भन्ने चाहिँ सबैजनाको एउटा जिज्ञासा रहने गर्दछ। आइपिओ यत्तिकै आउने होइन, रिजल्ट यत्तिकै आउने होइन, त्यसको लागि चाहिँ केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। नर्मल्ली प्री अलटमेन्टको काम सकिएको चाहिँ 3 दिनभित्र चाहिँ आइपिओ बाँडफाँड गरिसक्नुपर्ने नियम हुन्छ। र अब यसको चाहिँ प्री अलटमेन्टको काम कहिले सकिन्छ, जहाँसम्म प्रभु क्यापिटलले छिटै नै काम गर्ला भन्ने चाहिँ एउटा आश रहेको छ।
सम्भवतः हामीले जसरी जीवन विकास लघुवित्तको आइपिओ रिजल्ट देख्न पायौँ, त्यसै गरी यो मनोकामना स्मार्टको, यी दुवै कम्पनीहरूको केही छिटो आयो रिजल्ट र यो युनियन लाइफ इन्सुरेन्सको पनि सम्भवतः छिटै नै आइपिओ रिजल्ट आउनेछ र त्यसको लागि थप नयाँ केही जानकारी आयो भने मैले हजुरहरूलाई चाहिँ अपडेट गराइहाल्नेछु। त्यसको लागि हाम्रो यस युट्युब च्यानलमा जोडिरहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनुहोला। र अब हामी आजको चाहिँ सेयर बजारको अपडेटतर्फ लाग्दछौँ। आज चाहिँ सर्वोच्चको फैसलाको कारणले गर्दा साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक चाहिँ आज ओह्रालो लागेको छ र अघिल्लो कारोबार दिन अर्थात् आइतबारभन्दा चाहिँ आइतबार चाहिँ करिब 75 अङ्कले बढेको थियो नेप्से र आज भने घटेको छ। आज बजार खुलेको करिब 1.5 घन्टासम्म चाहिँ बजार बढिरहेको थियो र त्यसपछिको समयमा भने नेप्से बिस्तारै बिस्तारै चाहिँ घट्न थालेको थियो। आज सर्वोच्च अदालतको फैसलापछि नेप्सेमा तीव्र उतार चढाव देखिएको थियो। तपाईँहरू कतिजनाले ख्याल गर्नुभएको थियो र यो सर्वोच्चको अदालतले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई बदर गरी संसद पुनर्स्थापना गर्ने चाहिँ आदेश दिएसँगै आज बजार ओह्रालो लागेको थियो। तर 28 घन्टाभित्र शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउन आदेश जारी गरेको समाचारले चाहिँ बजारमा तीव्र उतार चढाव चाहिँ देखिएको थियो। कति बेला चाहिँ मार्केट घटेर 48-50 को बिन्दुमा पुग्छ, 55-56 सम्म पनि पुग्यो र त्यसपछि फेरि मार्केट बढेर चाहिँ कति जम्मा 18, 24, 12 सम्म पनि झरेको थियो। तर मार्केट क्लोज हुने बेलामा चाहिँ 45.12 अङ्कले घटेर 2854.70 बिन्दुमा चाहिँ झरेको छ। र आजको दिनमा चाहिँ धेरै लगानीकर्ताहरूले किन्ने अवसरको रूपमा पनि प्राप्त गर्नुभयो, किन्ने अवसरको रूपमा पनि लिनुभएको थियो। धेरै साथीहरूले किन्नुभयो आज। र बजार घटे पनि आज कारोबार रकम बढेको छ। कारोबार रकम करिब करिब 10 अर्ब नजिक पुगेको छ। आज 9 अर्ब 98 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र आज 229वटा कम्पनीहरूको सेयर कारोबार भएको हो। नेप्से घटेको बेलामा पनि केही कम्पनीहरू भने आज राम्रै बढेका छन्, जसमा एसएफसिएल चाहिँ सर्वाधिक 5.24% वृद्धि भएर 442 रुपियाँ पुगेको छ। त्यसै गरी KBL debenture 86, NBB debenture 2085, CMF2, SLCF, EIC promoter, SAPDBL, MPFL, SRB debenture 83, NBL debenture 82 लगायत चाहिँ आज वृद्धि भएका छन्। भने आज सर्वाधिक मूल्य घट्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा क्रमशः UNHPL, KKHC, OHL, MSLB, SSHL, HIDCL, HDHPC, NHPC, PPCL, BNT लगायत चाहिँ आज सर्वाधिक घटेका छन्। भने करिब करिब 10 अर्ब बराबरको चाहिँ कारोबार भएको बजारमा सर्वाधिक चाहिँ आज एनयुबिएलको भएको छ। एनयुबिएलको 47 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने दोस्रो नम्बरमा एनआइसी एसिया रहेको छ। एनआइसी एसियाको 34 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी RBCL promoter, CBBL, NBL, MFIL, JBBL, HDL, NABIL, NHPC लगायत चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र आज बजारलाई चाहिँ के कुराले प्रभाव पारेको, किन घटेको भन्ने पनि तपाईँहरूले जानकारी पाइसक्नुभयो। खास गरी बजारमा चाहिँ राजनीतिको चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा नै प्रभाव पर्ने गर्दछ। हामी लगानीकर्ताहरूले राजनीतितर्फ पनि अलिकति आफ्नो चाहिँ अध्ययन चाहिँ जारी राख्नु पर्दछ। राजनीतिक उतार चढावले नि सेयर बजारलाई चाहिँ धेरै हदसम्म प्रभाव पर्ने भएकोले चाहिँ हामी राजनीतितर्फको राजनीतिको घटनाक्रमबारे पनि थप जानकार चाहिँ हुनुपर्दछ। र आजको लागि नेप्सेको मार्केट अपडेट यति नै रहेको थियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।